विधेयकका बारेमा हामी छलफल गरिरहेका छौँ। विधेयकका धेरै कुराहरू राम्रा छन्, स्पष्ट छन्। अझ म यहाँ अलिकति थपेर भन्छु, केही न केही रूपमा यो विधेयक प्रगतिशीलै छ, तर यसमा समावेश नभएका केही कुराहरू छन्, अलि अस्पष्ट छन्। जे कुराहरू त्यहाँ राख्नु पर्थ्यो त्यो कुरा नराखेको स्थिति छ। संशोधनको गुन्जाइस पनि उत्तिकै छ, नगरी हुँदै हुँदैन संशोधन भन्ने ठाउँमा यो ऐनका संशोधनहरूले पनि पुर्याएका छन्। 1583 भन्दा बढी हामीसँग संशोधन प्रस्ताव छन्। यो अवसरमा म देशभरिका 1,25,000 भन्दा बढी निजामती कर्मचारीहरूको भावना, 60,000 भन्दा बढी करारमा काम गर्ने साथीहरूको भावनालाई जो आत्मसात गर्दै मान्यज्यूहरूले संशोधन प्रस्ताव राखिदिनु भएको छ, हाम्रा भावना बुझेर चाहिँ पेश गरिदिनु भएको छ। म सर्वप्रथम संशोधन प्रस्ताव राखिदिने मान्यज्यूहरूलाई हार्दिकताका साथ नेपाल निजामती कर्मचारी सङ्गठन र सिङ्गो निजामती क्षेत्रको ट्रेड युनियनको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो भावनालाई त्यहाँ समावेश गरिदिनु भएको छ। अर्को विषय भनेको मैले केही नीतिगत कुरा पहिले यहाँ राख्ने अनुमति चाहन्छु सभापतिज्यू। हाम्रा यो ऐनका विषयमा, यो विधेयकका विषयमा निजामती क्षेत्रका हामी जति ट्रेड युनियनहरू छौँ, हाम्रा मूल कुराहरूमा एउटै साझा दृष्टिकोण छ, साझा सुझाव छ, फरक केही छैन, विमति छैन। हामीले त्यो सजिलो बनाएका छौँ, किनभने भिन्न भिन्नै कुरा हामीले भन्नुपर्ने स्थिति हामीसँग छैन। म यो कुरा पनि अनुरोध गर्न चाहन्छु। र एउटा नीतिगत कुरा मैले यहाँ आज अनुरोध गर्नुपर्छ। 9 वर्षको समयावधिमा जे जे कुराहरू करिब करिब टुङ्गिसकेका थिए, आज त्यो टुङ्गिएका कुराहरू पनि अलिअलि फेरि खोतलिने र तिनलाई पुनर्जागरण गर्ने कुराले हाम्रा काम कारबाहीलाई अलि ढिला पो गर्छ कि, अलि पछि धकेल्छ कि भन्ने चिन्ता लागेको छ। 9 वर्ष त्यसै ढिला भयो। जो कुरा सहमति भइसकेको छ, करिब निजामती क्षेत्रले एउटा चाहिँ सहमति जनाइसकेका छ र ड्राफ्टमा पनि त्यो सहमति आइसकेको छ। ती कुरा आज फेरि के छ भने प्रारम्भदेखि छलफल भएको छन्,